रेडबुल शिलापत्र वर्षव्यक्तिको यो विशेष कार्यक्रममा सहभागी हुनुभएका यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यो प्यानल डिस्कसनका लागि म यहाँ उपस्थित भएको छु। हामीसँग अर्थ सचिव घनश्याम उपाध्याय अघि नै म कार्यालयबाट निस्किसकेको भन्नुभएको छ, त्यसकारणले यो बिचमा उहाँ जोडिनुहुनेछ। उहाँ जोडिनु बेलासम्ममा हामी केही छलफल गर्दै गर्छौँ। यो केही समय अगाडि मैले पढ्दै गर्दा एउटा सन्दर्भ भेटेको थिएँ, त्यहीँबाट मलाई यो छलफल चाहिँ अगाडि बढाउन मन लागिरहेछ। पैसाको आयु कति हुन्छ भनेर एउटा सन्दर्भमा मैले पढेको थिएँ। यहाँ अर्थशास्त्री पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, त्यस कारणले त्यो आयु चाहिँ उहाँहरूले बताउनुहुन्छ होला। पैसाको आयु 3 पुस्तासम्म हुन्छ भन्ने रहेछ। बुवाको अथवा आमाको पुस्ताले पैसा कमाउँछ, धेरै मेहनत गर्छ। छोरा छोरी अथवा दोस्रो पुस्ताले चाहिँ त्यो पैसालाई बढाउँछ, जगेर्ना गर्छ र तेस्रो पुस्ताले चाहिँ त्यो पैसा सिद्ध्याउँछ भन्दो रहेछ। त्यो मैले पढेको कुरा कति सत्य हो, हाम्रो अर्थशास्त्री डाक्टर कल्पना खनाल हुनुहुन्छ, उहाँले भनिदिनु होला। म आज खास प्रश्नको सुरुवात चाहिँ यहीँबाट गर्न चाहन्छु। एक वर्ष अगाडि डाक्टर कल्पना खनालले शिलापत्र.कमको पैसा खै सिरिज अन्तर्गत एउटा अन्तिम आर्टिकल 17औँ अङ्कको आर्टिकल लेख्नु भएको थियो। त्यसमा उहाँले एउटा शीर्षक पनि छ, देश बनाउन कोही आउँदैन, हामी आफैले गर्नुपर्छ र त्यसका लागि अहिलेको स्थितिमा जे आर्थिक संरचना छ र सोच छ त्यो रिसेट गर्नुपर्छ भन्ने उहाँले तर्क राख्नु भएको थियो। त्यो आर्टिकलको अन्तिम वाक्य पनि त्यही थियो र हेडिङ पनि त्यही थियो। म आज उहाँबाट यही प्रश्नको सुरुवात गर्न चाहन्छु। कल्पना म्याम, यो अहिलेको नेपालको अर्थतन्त्र चाहिँ जुन सङ्कटको अवस्थामा छ भन्ने गर्छौँ, हामीले यो अर्थतन्त्र चलायमान भएन, यसो भएन भन्ने गर्छौँ। नेपालको अर्थतन्त्र अहिले सामान्य पेनकिलर खाँदा उपचार हुने अवस्थामा पुगेको छ अथवा शल्यक्रिया नै गर्नुपर्ने अवस्थामा पुगेको हो?
धन्यवाद योगेशजी, र आजको यो इन्भिटेसनको लागि पनि धन्यवाद भन्न चाहेँ। यो अर्थतन्त्रको कुरा गरिरहँदा हामी आज हाम्रो देशकै इतिहासको एउटा पृथक समयमा छौँ। जेनजी आन्दोलनपछि त्यो जुन जेनजी आन्दोलनको एउटा म्यान्डेट थियो इलेक्सनबाट पनि त्यसलाई चाहिँ एउटा ऱ्याटिफाई भएर एउटा इकोनोमिक इस्यु चाहिँ ब्याकलाइनमा भएर गभर्नेन्स इस्यु पनि हाम्रो देशमा ठिक छैन भन्ने हिसाबले जुन यो एक खालको म्यान्डेट आएको छ, यो अवस्थामा चाहिँ नमस्कार सर, यो चाहिँ अब सिटामोलले मात्र हुँदैन, चिरफारै गर्नुपर्छ भन्ने नै सिग्नल जस्तो मलाई लाग्छ। र अहिलेको अवस्थामा चाहिँ यो हामीले भनौँ न आर्थिक सुधार सुझाव आयोगदेखि विभिन्न आयोगका रिपोर्टहरू, विभिन्न अध्ययन अनुसन्धानले पनि धेरै कुराहरू देखाइरहेछन्। हाम्रो इकोनोमीमा केही ग्रोथ भएको छ, केही चेन्ज भएको छ, तर हाम्रो ग्रोथ चाहिँ सिग्निफिकेन्ट छैन, हिस्टोरिकली लो छ। अनइम्प्लोइमेन्ट, इम्प्लोइमेन्ट हामीले घरभित्रै जेनेरेट गर्न सकेका छैनौँ, हाम्रो युवा पुस्ता बाहिरिरहेको छ। यो सन्दर्भमा अहिलेको हाम्रो मुख्य मुद्दा चाहिँ सुशासनलाई अवलम्बन गर्दै आर्थिक वृद्धि गर्ने र त्यो आर्थिक वृद्धिले चाहिँ रोजगारी सृजना पनि हुनुपर्छ भन्ने लाग्छ र यसको लागि चाहिँ ओभरअलै हुनुपर्छ, चिरफारै हुनुपर्छ भन्ने लाग्छ। अहिलेलाई यति भन्दै हामी सेकेन्ड राउन्डमा फेरि आउँला। Thank you.
म खासमा यो कार्यक्रमको सुरुवात चाहिँ अर्थ सचिवबाट प्रश्न सोधेर गर्न चाहन्थेँ। आजको दिनमा अर्थ सचिव घनश्याम उपाध्याय चाहिँ बजेट पनि बनाउँदै हुनुहुन्छ अनि नयाँ जनमत आएको सरकारसँग बसेर काम पनि गर्दै हुनुहुन्छ। अनि जेनजी विद्रोह भदौ 22, 23 र 24 को जेनजी विद्रोह पछिको नयाँ जनमत सहितको सरकारको यो नयाँ बजेटको जुन उहाँले मस्यौदाहरू तयार गर्दै हुनुहुन्छ मन्त्रालयमा बसेर, त्यस कारणले मैले खास सोध्न चाहेको आजको प्रश्नको सुरुवात चाहिँ नेपालको अर्थतन्त्रको स्वास्थ्य कस्तो छ भनेर सोध्न चाहन्थेँ। सुरुमा उहाँले कल्पना म्यामलाई नै सोध्नुपर्ने भयो, अब तपाईँले नै बताइदिनुहोस् आउने बित्तिकै।
धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावमा हार्दिक नमस्कार। सर्वप्रथम त केही उपस्थित हुन ढिलाइ भएकोमा क्षमा चाहन्छु। जेनजी मुभमेन्टबाट प्रसङ्ग निकाल्नुभयो मित्रले। भाद्रको 23 र 24 गतेको जेनजी मुभमेन्टपछि म एउटा पोजिटिभ स्टोरीबाट सुरु गर्ने अनुमति चाहन्छु। 3 दिनभित्र, आन्दोलनको 3 दिनभित्र सरकार गठन भइसकेको थियो। 7 दिनभित्र नेपाल सरकारले निजी क्षेत्रका व्यवसायहरू र प्रतिष्ठानहरूलाई कसरी इकोनोमिकल्ली रिभाइभ गराउने भनेर फिस्कल, मोनिटरी र इन्सुरेन्स बेस्ड स्टिमुलस सहितको रिकभरी प्लान चाहिँ विदिन 7 डेज ल्याइसकेको थियो। 45 डेज पहिला चाहिँ टिओआरमा दिएको थियो। विदिन 3 मन्थमा यो चाहिँ लस एन्ड ड्यामेजको एसेसमेन्ट नेपाल सरकार आफैले गरिसकेको अवस्था थियो र विदिन the 6 month निर्वाचन भएर अब अहिले चाहिँ एउटा स्टेबल र स्ट्रङ गभर्मेन्टले नयाँ बजेट तर्जुमा गरिरहेको अवस्था छ। र इन बिट्विनको यो चाहिँ अलिकति डिप टाइपको ट्रान्जिसनमा पनि नेप्लिज इकोनोमीले कुनै नेगेटिभ स्ट्याटस बियर गर्नु परेन। एक दिन पनि रिभेन्यू कलेक्सनको काम जेनजी मुभमेन्टको क्रममा डिस्टर्ब भएन। एक दिन पनि गभर्मेन्टको पेमेन्ट सिस्टममा डिस्टर्ब भएन र अर्थ मन्त्रालय अन्तर्गतका र अर्थतन्त्रलाई चलायमान गराउने सरकारी कुनै पनि संस्था र संरचनाहरूको कार्यमा डिस्टर्ब नहुने गरी हामीले प्रबन्ध गरेका थियौँ त्यो बिचमा पनि। र अहिलेको सरकारको वर्तमान चाहिँ मेन्डेट र बजेट तयारीको प्रसङ्ग जुन निकाल्नुभयो, पक्कै पनि यो नर्मल किसिमको हिजोको केही कुराहरू थप र केही कुरा डिडक्ट गरेर एउटा प्याचअप टाइपको बजेट होइन, एउटा स्ट्रङ गभर्मेन्ट र एउटा स्ट्रङ सिफ्ट, एउटा चाहिँ जेनेरेसन नै सिफ्ट भएको छ र त्यो सिफ्ट सहितको बजेट चाहिँ तर्जुमाको एकदम चाहिँ अन्त्य अन्त्य समयतिर सरकार रहेको छ। मैले यति नै राखेँ।
धन्यवाद सरलाई। चन्द्र सरलाई एक वर्ष अगाडि मैले पैसा खै भन्ने सिरिजको एउटा अन्तर्वार्ताका लागि प्रस्ताव समय मागेको थिएँ। सर यति व्यस्त, म उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भएर यति धेरै देश दौडा जानुभयो कि त्यो समयमा म समय पाइनँ। अनि साथीहरूले के भन्नुहुन्थ्यो भने आफ्नै काका हो भने अन्तर्वार्ता लिन सकिन सही भन्नुहुन्थ्यो न्युजहरूमा कहिलेकाहीँ जिस्याउँदा, तर ढकालसँग भेट भएर उहाँसँग छलफल चाहिँ पहिलोपटक हो। त्यति बेलाकै प्रश्न अहिले सोध्न त मिलेन, तर मेरो एउटा प्रश्न चाहिँ के हो भने जेनजी विद्रोहपछि नयाँ जनमत आयो र उहाँले भन्दै हुनुहुन्छ राजनीतिक पुस्तान्तरण भएको छ र रूपान्तरण पनि भएको छ। राजनीतिले पाराडाइम सिफ्ट गरेको यो अवस्थामा इकोनोमीको पाराडाइम सिफ्ट गर्नका लागि पनि केही लगानी वृद्धिका आवश्यकताहरू पर्छन्। त्यो लगानी बढाउनका लागि अथवा अर्थतन्त्र चलायमान बनाउनका लागि निजी क्षेत्रले लगानी गर्ने वातावरण नयाँ सरकारसँग मिलेर कसरी काम गर्दैछ? चन्द्र सर।
धन्यवाद। सर्वप्रथम त यो आजको कार्यक्रममा निजी क्षेत्रको तर्फबाट केही कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँहरू आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले उद्योग वाणिज्य महासङ्घको अध्यक्षको पदभार सम्हालेको करिब 3 वर्ष चाहिँ भइसकेको छ। अब एक हप्ता जतिको लागि चाहिँ मेरो टेनर चाहिँ बाँकी छ। एक हप्तापछि म चाहिँ निवर्तमान चाहिँ हुन गइरहेछु। यो 3 वर्षको टेनरमा केही कुराहरू निजी क्षेत्रको तर्फबाट हामीले एउटा इस्ट्याब्लिस गरेको चाहिँ छौँ। म यो के भन्न चाहेँ भने एउटा निजी क्षेत्र र सरकार खास गरेर सधैँ यो पक्ष र प्रतिपक्षकै हो, सधैँ झगडा गरेर अथवा भन्नाले डिबेट गरेर मात्र एउटा चाहिँ पोलिसीहरू चाहिँ चेन्ज गर्न सकिन्छ भन्ने जुन एउटा पहिलाको ट्रेडिसनल चाहिँ जुन एउटा सोचाइ थियो, त्यो चिज चाहिँ हामीले वास्तवमा परिवर्तन चाहिँ गऱ्यौँ। यसको मतलब निजी क्षेत्रको तर्फबाट लजिकल इस्युहरू चाहिँ राख्यो भने सरकारलाई पनि सहमति गराउन सकिन्छ भन्ने कुरा एउटा इस्टाब्लिस गऱ्यौँ। म यो के भन्न चाहेको भने हाम्रो लगानीको चाहिँ हिसाबले चाहे डोमेस्टिक इन्भेस्टमेन्टको कुरा गरौँ, चाहे एफडिआईबाट चाहिँ आउने चाहिँ इन्भेस्टमेन्टको चाहिँ कुरा गरौँ, हाम्रा ट्रेडिसनल कानुनहरू चाहिँ परिवर्तन चाहिँ गर्नको लागि उद्योग वाणिज्य महासङ्घको चाहिँ पहलमा हामीले एउटा सर्वपक्षीय सर्वदलीय एउटा चाहिँ छलफल आयोजना गरेर हामीले एउटा सुझाव दियौँ, एउटा उच्चस्तरीय त्यस्तो आयोग बनाऊँ जुन आयोगले हाम्रा ट्रेडिसनल चाहिँ जुन कानुनहरू जुन लगानीको चाहिँ हिसाबले जुन एउटा हडल्सको रूपमा छ त्यो चाहिँ परिवर्तन गर्न सकियोस् भन्ने सोचाइका साथ चाहिँ हामीले चाहिँ सुझाव दियौँ र त्यो उच्चस्तरीय आर्थिक सुधार आयोग उद्योग वाणिज्य महासङ्घको सुझावको आधारमा चाहिँ गठन भएको चाहिँ थियो। जुन चिज चाहिँ हामीले धेरै पहिलादेखि चाहिँ जुन एउटा चाहिँ ट्रेडिसनल कानुनहरू परिवर्तन गर्ने कुरामा हामीले पहल गरिराखेको थियौँ, त्यो एउटा चाहिँ भन्नाले हामी सफल भयौँ भनेर म भन्न चाहन्छु। अर्को त्यो सुझाव आयोगले दिएको चाहिँ आधारमा कतिपय कानुनहरू वास्तवमा चाहिँ परिवर्तन चाहिँ भए, त्यो चाहिँ लगानीको चाहिँ हिसाबले र धेरै पुराना चाहिँ कानुनहरू जस्तो मैले यहाँ उदाहरण चाहिँ दिन चाहेँ, जस्तो कालोबजारी ऐन लगायत कतिपय चाहिँ कानुनहरू जुन चिजहरू वास्तवमा त्यो सुझाव आयोगकै आधारमा वास्तवमा चाहिँ त्यसलाई कतिपय भन्नाले कानुनहरू परिवर्तन भए, कतिपय कानुन परिवर्तन चाहिँ गर्ने क्रममा रहेको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। एउटा हामीले इस्टाब्लिस गर्न खोजेको सहकार्यमा लजिकल हिसाबले यदि हामी चाहिँ कुरा राख्यौँ भने निजी क्षेत्रका इस्युहरू वास्तवमा त्यो निजी क्षेत्रको लागि चाहिँ मात्र होइन, त्यो निजी क्षेत्रका चाहिँ इस्यु भनेको आम पब्लिक र आम जनता र आम भन्नाले देशकै लागि चाहिँ हो। यसको मतलब अहिले यहाँ हामीले हेऱ्यौँ भने 81% भन्दा बढी जिडिपीको कन्ट्रिब्युसन चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रको रहेको चाहिँ छ भने 86% चाहिँ रोजगारी निजी क्षेत्रले प्रदान गरेको छ। यसको मतलब हामीले यी इस्युहरूलाई हामी लजिकल हिसाबले चाहिँ हामीले अगाडि बढाएको चाहिँ हिसाबले वास्तवमा त्यो चाहिँ सम्भव चाहिँ भयो भन्ने म राख्न चाहन्छु। यसको मतलब चाहिँ आम रूपमा चाहिँ रोजगारी दिने, धेरैभन्दा धेरै रेभेन्यू चाहिँ बढाउने र धेरैभन्दा धेरै पूर्वाधार बनाएर धेरैभन्दा जस्तो यो सर्भिस दिने चाहिँ वास्तवमा जुन चाहिँ आम पब्लिकले चाहेको छ त्यो चाहिँ निजी क्षेत्र चाहिँ हो भन्ने कुरा वास्तवमा त्यो इस्टाब्लिस चाहिँ गऱ्यौँ। र त्यसलाई चाहिँ जस्तो यहाँले हेर्नुभयो भने सरकारले एउटा चाहिँ निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ के थियो भने यिनीहरू चाहिँ केवल चाहिँ व्यवसाय गर्ने र यिनीहरूले नाफा मात्रै चाहिँ लिन्छन्, यिनीहरूले नाफाको मात्रै कुरा गर्छन्, यिनीहरू चाहिँ खास गरेर यो निजी क्षेत्र त्यति रेस्पोन्सिबल छैन, अरू जिम्मेवारी हिसाबमा भन्दा पनि फाइदाको लागि मात्र गर्छ भन्ने जुन एउटा चाहिँ गलत हिसाबको चाहिँ थियो, त्यो चिजलाई पनि वास्तवमा हामीले के गर्यौँ भने सरकारलाई अहिले वर्तमान सरकार जुन हामीले पहिल्यैदेखि निजी क्षेत्रले भन्दै आइराखेको चाहिँ थियो, थायी सरकार र थायी पोलिसी चाहिँ जुन निजी क्षेत्रको लागि हामीले धेरै पहिलादेखि चाहिँ कुरा उठाउँदै आएको चाहिँ थियौँ। उद्योग वाणिज्य महासङ्घले अगाडि सारेको यहाँले हेर्नुभयो भने PSPP private sector protection and promotion plan, मैले अलिकति टाइम लिएँ, जस्तो 46 साल पछिको आन्दोलनमा यहाँले हेर्नुभयो भने हरेक आन्दोलनमा चाहिँ निजी क्षेत्रलाई चाहिँ टार्गेट गरेर निजी क्षेत्रप्रति जुन लक्षित गरेर चाहे आगजनी तोडफोड लगायत हरेक कुराहरू 46 सालदेखिकै अहिलेसम्मका आन्दोलनमा भएको हिसाबले हामीले के भन्यौँ भने वास्तवमा यो निजी क्षेत्र भनेको रेभिन्यू चाहिँ क्रिएटर चाहिँ हो, निजी क्षेत्र भनेको इम्प्लोइमेन्ट चाहिँ क्रिएटर चाहिँ हो, निजी क्षेत्र भनेको पूर्वाधार निर्माणकर्ता हो, निजी क्षेत्र भनेको सर्भिस प्रोभाइडर हो, निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण फरक हुनुपर्छ है भन्ने चाहिँ हिसाबले सरकारलाई जुन हामीले चाहिँ सुझाव दियौँ र त्यो सुझावको आधारमा क्याबिनेटको अहिलेको जुन करिब करिब 2/3 चाहिँ सरकारले पहिलो पटक चाहिँ प्राइभेट सेक्टरलाई private sector protection and promotion plan strategy भनेर पहिलो क्याबिनेटबाट वास्तवमा डिसिजन भएको छ। यसले वास्तवमा चाहिँ निजी क्षेत्रका चाहिँ लाई हेर्ने दृष्टिकोण चाहिँ निजी क्षेत्र भनेको यो फाइदाको लागि मात्र होइन, यो आम पब्लिकको आम कन्ट्रीको लागि हो भन्ने पनि म्यासेज दिएको छ। यसको मतलब चाहिँ मैले के मात्र चाहिँ भन्न खोजेको भने वास्तवमा निजी क्षेत्रलाई जुन एउटा पोलिसी स्टेबल जुन चाहिने कुराहरू अहिले करिब करिब 2/3 चाहिँ सरकार चाहिँ भएको चाहिँ हिसाबले पोलिसी पनि स्टेबल पोलिसीहरू आउँछ भन्ने चाहिँ जुन चाहिँ छ। हामीले यहाँले हेर्नुभयो भने प्रत्येक 6-6 महिनामा 7 महिनामा जुन सरकार चाहिँ चेन्ज हुने चाहिँ परिपाटी चाहिँ थियो त्यो पनि चेन्ज भएको छ। यसले गर्दाखेरि वास्तवमा निजी क्षेत्र आउने दिनमा चाहिँ चाहे डोमेस्टिक हिसाबमा चाहे एफडिआईबाट आउने चाहिँ इन्भेस्टमेन्टको इन्भेस्टरको चाहिँ हिसाबले भन्नाले यो छोटो समयमा यसले राम्रो रिजल्ट दिन्छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास हो।
हस्, चन्द्र सरले यो भन्दै गर्दा मलाई बिहान मात्रै मैले एउटा पढ्दै गर्दा भेटिरहेको थिएँ क्या, यो पैसा भन्ने चिज चाहिँ फेरि कस्तो पनि रहेछ भने यो शासक र रैती बिचको सम्बन्धसँग जोडिँदो रहेछ र पैसाको उत्पत्ति त्यसरी भएर रहेछ। जति बेला राजा रजौटाहरूले जनतालाई कर लगाउन सुरु गरे र त्यो करको सिद्धान्तको सुरुवात पनि त्यहीँबाट भएको र पैसा पनि त्यहीँबाट सुरुवात भएको रहेछ। त्यही भएर पैसा भन्ने चिज चाहिँ शक्तिसँग जोडिँदो रहेछ सधैँभरि। अनि मलाई कल्पना म्यामलाई चाहिँ यही सन्दर्भमा मलाई सोध्न मन लागिरहेको चाहिँ यो पैसा यति शक्तिको केन्द्र रहेछ कि राष्ट्र ब्याङ्कमा यति धेरै पैसा जम्मा भएर बसिरहेको छ, अनि नेपालको अर्थतन्त्र चलायमान भएन भन्छौँ, राज्यको ढिकुटीमा चाहिँ धेरै पैसा जम्मा भएको पनि भनिरहन्छौँ हामी। यो खासमा पैसा किन जम्मा भएको छ, पैसा किन जाम भइरहेको छ नेपालमा?
Thank you Yogeshji. र भर्खरै यो प्रश्नको एन्सर गर्नुपर्दा कति त पहिला यो मनी एन्ड ब्याङ्किङ भन्ने कोर्स पढाउँथेँ, अनि उहाँले भने आर्टिकलमा हिस्ट्री अफ मनी कि क्रेडिट थियोरी अफ मनी त्यसमा लेखेको थिएँ, उहाँले त्यो भन्नुभयो। अब त्यो क्लास पढाउनेतिर त म गइनँ, तर यहाँ व्यवहारिक पक्ष होइन, राष्ट्र ब्याङ्कमा अर इन जेनरल ब्याङ्किङ सेक्टरमा चाहिँ पैसा थुप्रिरहेको अवस्था छ भन्ने कुरा। एउटा चाहिँ के भने हामी अब पुँजीवादी अर्थतन्त्रमा छौँ होइन, हाम्रो चन्द्र सर एउटा ठुलो ब्याङ्क ओन गर्नुहुन्छ र प्राइभेट सेक्टरलाई लिड गर्नुहुन्छ। यो प्राइभेट सेक्टरले त्यति बेला मात्र इन्भेस्ट गर्न चाहन्छ जब चाहिँ उनीहरूले भविष्यमा प्रफिट हुन्छ भन्ने कुरा आकलन गर्न सक्छन् होइन। र त्यो आकलन कति बेला गर्न सक्छन् भने कुनै वस्तु उनीहरूले प्रड्युस गर्दाखेरि त्यसको डिमान्ड चाहिँ जेनेरेट हुन्छ भन्ने कुरा आकलन गर्न सकेदेखि प्राइभेट सेक्टरले पैसा हाल्छ होइन। अब अहिलेसम्मको अवस्थामा चाहिँ हाम्रो पोलिटिकल इन्स्टेबिलिटी, पोलिसी इन्स्टेबिलिटी विविध कारणले गर्दाखेरि प्राइभेट सेक्टरले चाहिँ रियल साइड वस्तु उत्पादन गरेर चाहिँ त्यसमा फाइदा होला भन्ने कुराको आकलन गर्न सकेन। र अबको बदलिदो परिस्थितिमा चाहिँ नीतिगत स्टेबिलिटी होला, राजनैतिक स्थिरता होला भन्ने कुरा चाहिँ हामी सबैजना आशावादी छौँ। र त्यही अनुसार चाहिँ प्राइभेट सेक्टरले पनि यो स्टेबिलिटीको कारण अब डिमान्ड होइन, बजारमा डिमान्ड पनि देख्ला र डिमान्डको कारण चाहिँ भविष्यमा फाइदा पनि हुन्छ, प्रफिट पनि हुन्छ भनेर देख्ला। त्यो भइसकेपछि इन्करेज पनि होला भन्ने लाग्छ। र यसको लागि चाहिँ अब यो गभर्नेन्स रिफर्म चाहिँ अलिकति सुरु हुन लागिसक्या हो कि भन्ने सिग्नलहरू मैले पनि देखाएको छु, हजुरहरूले पनि देख्नु भएको छ कि।
म यहीँ पूरक प्रश्न मात्रै हो। तपाईँ उच्च स्तरीय आर्थिक सुधार आयोग थियो रामेश्वर खनाल सरको नेतृत्वको, त्यो आयोगको तपाईँ सदस्य पनि हुनुहुन्थ्यो।
हजुर,
तपाईँले त्यहाँ पूर्वाधार वित्तीयको विषयलाई अलि बढी हेर्नुहुन्थ्यो। तपाईँले यही विषयलाई जोडेर भनिदिनु, निजी क्षेत्रको लगानीको आत्मविश्वास कसरी बढाउन सकिन्छ?
एउटा चाहिँ के भने लगानी फर्स्ट अफ अल चाहिँ सरकारले पुँजीगत खर्च गर्यो होइन, सरकारले खर्च गर्यो, पुँजीगत खर्च गर्दा चाहिँ क्यापिटल फर्मेसन हुन्छ र सरकारले खर्च गर्दा चाहिँ प्राइभेट सेक्टरलाई पनि खर्च गर्न चाहिँ इन्करेजमेन्ट हुन्छ। र अहिलेको अवस्थामा हिस्टोरिकली हेर्दाखेरि हाम्रो चाहिँ धेरैजसो सरकारको खर्च चाहिँ अब करेन्ट एक्सपेन्डिचरहरू होइन, पुँजीगत हामीले क्यापिटल फर्मेसन राम्ररी गर्न सकेका छैनौँ। अनि यो बजेट यो एलोकेट गर्दाखेरि पनि 17-18% चाहिँ क्यापिटल खर्चमा जाने, क्यापिटल एक्सपेन्डिचरमा जाने, त्यसमा पनि एक्चुअल चाहिँ एकदमै न्यून हुने हुँदाखेरि सरकारी क्षेत्रबाट क्यापिटल फर्मेसन हुन नसक्दा प्राइभेट सेक्टर पनि इन्करेज नभएको अवस्था हो। र पूर्वाधारको क्षेत्रमा चाहिँ सरकारले खर्च गर्दाखेरि प्राइभेट सेक्टरको पनि मनोबल चाहिँ बढ्न सक्छ र स्पेसली पूर्वाधारका परियोजनामा चाहिँ अब पब्लिक प्राइभेट पार्टनरसिपहरू गर्न सकिन्छ। र धेरै खाले रिस्कहरू छन् अहिले, क्लाइमेट चेन्जको रिस्कदेखि लिएर फ्लड, डिजास्टर, विभिन्न खाले रिस्कहरू छन्। र प्राइभेट सेक्टरलाई यदि इन्फ्रास्ट्रक्चर सेक्टरमा लगानी गर्न सरकारले इन्करेज गर्ने हो भने चाहिँ त्यहाँ भायबिलिटी ग्याप फन्डिङहरू अनि एक्सचेन्ज रेट हेजिङ यस्तो खालको प्रोभिजनहरू, ब्लेन्डेड फाइनेन्सको अप्रोच जुन चाहिँ सरकार र प्राइभेट सेक्टर दुवै मिलेर गर्न सक्ने हुन्छ, यस्ता यो इनोभेटिभ टाइपको फाइनेन्सियल टुलहरू ल्याएर चाहिँ गर्न सकिन्छ। र अहिले यो सरकारको बाचापत्र, इलेक्सनको म्यानिफेस्टो हेर्दाखेरि पनि यस्ता कुराहरू आएका चाहिँ छन् र विगतमा हेर्दा पनि विभिन्न कुराहरू त आउँथे तर इम्प्लिमेन्टेसनमा जाँदैन थिए र यसपालि पनि बाचापत्रमा धेरै यस्ता टेक्निकल राम्रा कुराहरू आएका छन् र इम्प्लिमेन्टेसनमा कसरी जान्छ भनेर अब हेर्न चाहिँ बाँकी छ। अहिलेलाई त्यति पनि।
घनश्याम सर, अघि हामीले भन्यौँ राजनीतिको पाराडाइम सिफ्ट भएको छ, पुस्तान्तरण पनि भएको छ, नेतृत्व हस्तान्तरण पनि भएको छ, दुवै छ र नयाँ पुस्तासँग मिलेर तपाईँ काम गर्दै हुनुहुन्छ। यो आर्थिक विकासमा खासमा के के कुरा सिफ्ट हुनुपर्ने रहेछ भन्ने बुझाइमा पुग्नु भएको छ तपाईँहरू?
मलाई त कस्तो लाग्छ भने हामीले समाजलाई सकारात्मकतातिर लिनुपर्छ, निजी क्षेत्रलाई प्रवर्धन गर्नुपर्छ र सरकारले सुशासन र सेवा प्रवाहको सुनिश्चितता गर्नुपर्छ जस्तो लाग्छ। म जस्तै उदाहरण दिन चाहन्छु, यही जेनजी मुभमेन्टको समयमा पनि अघि चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले भन्नुभयो, निजी प्रतिष्ठानहरू किन चाहिँ तारो बने होलान्? हामी सबैले यो समाजका सबै सदस्यहरूले यो राष्ट्रिय सम्पत्ति हो भन्ने बुझाउन नसकेर होला। कुनै पनि बिजनेस इन्टिटी र कुनै पनि प्रतिष्ठान भनेको आफैमा त्यसले सबैभन्दा पहिला कर तिर्ने हो, त्यसपछि उसका कर्मचारी लगायतलाई डिभिडेन्ड रोजगारी दिने हो र त्यसपछि बचेको कुरा चाहिँ त्यो चाहिँ मालिकको हो र त्यो पनि भोलि चाहिँ रिइन्भेस्ट भएर जाने हो। र अहिलेको उदाहरण दिने हो भने हिजो सिंहदरबारको निर्माणकर्ता अहिले सिंहदरबारमा उहाँका सन्ततिहरू हुनुहुन्न र 2-3 पुस्तापछि भन्ने हो भने ग्लोबल आइएमई ब्याङ्कमा अहिलेको अध्यक्षज्यूका सन्ततिको 1-2% सेयर पनि नहुन सक्छ। त्यसैले त्यो भनेको राष्ट्रिय सम्पत्ति हो भन्ने कुरा हामी सबैले बुझाउन सकेनौँ। अझै त्यसमा मिडिया थप जिम्मेवार हुनुपर्छ कि मिडियाले चाहिँ राष्ट्रिय पुँजी निर्माण कसरी हुन्छ भन्ने कुरामा थप चाहिँ मेहनत गर्नुपर्छ कि भन्ने लाग्छ एउटा कुरा। र दोस्रो कुरा भनेको निजी क्षेत्रलाई सहजीकरण गर्ने नै हो सरकारको भूमिका र लगानीको उचित वातावरण हामीले बनाउन सक्यौँ भने अघि भन्नुभयो बैङ्कमा थुप्रिरहेको पैसा छ तर लगानी हुन सकेको छैन। सरकारले चाहिँ डुइङ बिजनेस कस्टहरू घटाउने, कन्फिडेन्स बढाउने र त्यसलाई चाहिँ सार्वजनिक पूर्वाधार समेतमा निजी क्षेत्रले लगानी गर्न सक्ने, औद्योगिक पूर्वाधारहरूमा लगानी गर्न सक्ने किसिमको इन्भाइरोमेन्ट जब हामीले बनाउँछौँ, आर्थिक विकासको फराकिलो आधार तब तयार हुन्छ भन्ने लाग्छ।
तर यहीँनिर मेरो तपाईँलाई प्रश्न छ, खासमा नीतिगत तहले तपाईँले भनिदिनु होला, नेपालमा एउटा शब्द प्रयोग गर्नुभएको छ, मसँग कुरा गर्दा अहिलेको गभर्नर डाक्टर विश्वनाथ पौडेलले भन्नुभएको थियो नेपालमा लाइसेन्स राज भयो भन्ने। बिमा खोल्यो अनि एउटा टिमले के गर्छ भने अर्कोलाई बिमा आउनै दिँदैन, विद्यालय खोल्यो विद्यालय खोल्नै आउँदैन, अहिले विद्यालय नयाँ विद्यालय खोल्न नि पाइन्न, हस्पिटल भन्यो हस्पिटल खोल्न पाइँदैन, ब्याङ्क खोल्न पाइँदैन, अनि सबै कुरामा एउटाले लाइसेन्स होल्ड गरेपछि सिधो नयाँ क्षेत्र अनि लगानीको क्षेत्रै त्यसरी कसरी बढ्छ? यसमा नीतिगत सुधार केही हुन पर्छ है पर्दैन?
अब मलाई लागेको अर्थतन्त्रमा कतिवटा बैङ्क चाहिन्छ, कतिवटा इन्सुरेन्स चाहिन्छ, कतिवटा चाहिँ स्टक मार्केट चाहिन्छ भन्ने कुरा त एउटा आफैमा चाहिँ रिसर्चको विधा पनि होला र त्यसले चाहिँ अर्थतन्त्र आर्थिक परिसूचकहरूमा र अर्थतन्त्रमा एउटा स्थिरता पनि दिनपर्ने होला, त्यसको अध्ययन गर्नुपर्ने बेला पनि भएको होला। तर मैले भन्न खोजेको के हो भने निजी क्षेत्रलाई बाटोहरू खोलिदिनुपर्छ। जस्तै अहिले पनि सरकारले अल्टरनेटिभ फाइनान्सिङको बिल संसदमा पुर्याएको छ भने प्रोफिटेबल प्रोजेक्टहरूमा निजी क्षेत्रलाई पूर्वाधारमा किन अगाडि नबढाउने, होइन? जस्तै अहिले पछिल्लो समय भारतमा जुन पूर्वाधार विकासमा अभूतपूर्व चाहिँ सफलता प्राप्त भएको छ, त्यो त निजी क्षेत्रलाई अवसर दिएर भएको छ। र उत्पादनशील गतिविधिहरूमा निजी क्षेत्रलाई थप सहजीकरण गर्नका लागि त जति नै हामीले कुरा गरे पनि हाम्रा दुईटा ठुला छिमेकी मुलुक छन् र चाइना र इन्डिया बराबरकै इफिसियन्सी यहाँको निजी क्षेत्रले गेन गर्यो भने पनि कलकत्तादेखि चाहिँ काठमाडौँसम्म या वीरगन्जसम्म ल्याएको चाहिँ फ्रेटको चार्ज त चाहिँ कुनै कुराबाट कम्पन्सेट राज्यले गरेर न त चाहिँ यसलाई चाहिँ कम्पिट गर्न सक्ने बनाउनु पर्छ होला। त्यो गर्ने क्षेत्र भनेको केही करमा सहुलियत दिनुपर्ने होला, केही व्यावसायिक वातावरणमा सहुलियत दिनुपर्ने होला। त्यस्ता कुराहरू सरकारले अगाडि राख्दा पनि सोसाइटीले, मिडियाले कसरी लिन्छ त भने यो अपराध गरिरहेछ भन्ने किसिमले लिन्छ। त्यसैले आँट गरेर नेतृत्व निर्णय गर्न चाहने ब्युरोक्रेट्सहरू र पोलिटिसियनहरू पनि एउटा मिडियाको एन्जाइटीमा छन् सिंहदरबारभित्र। त्यसमा हामी समाजले त्यो कुरा कतातिर हामी लिँदैछौँ समाजलाई भन्ने कुराको समाजका सबै सदस्यहरू चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ।
खासमा काठमाडौँमा हामी चर्चा गर्छौँ, पैसा कमाउनु भनेको चाहिँ अपराध गर्नु सरह जस्तो मानिन्छ। सम्भवतः त्यही भएर होला गत वर्ष अस्ट्रेलियाको एउटा राष्ट्र ब्याङ्कको त्यहाँको केन्द्रीय ब्याङ्कको एउटा रिपोर्ट पढ्दै गर्दा नेपालीहरूले रियल इस्टेटमा लगानी गर्ने नेपालीहरूको सङ्ख्या चाहिँ 7औं नम्बरमा रहेछ। त्यो रिपोर्ट पनि मैले हेर्दै थिएँ। मैले चन्द्र सरसँग यहीँ जोड्न खोजेको। अनि नेपालमा लाइसेन्स राज हुने यो के अरे एउटा संस्था खोलेपछि अरू खोल्नै नपाइने जस्तो यो डेलिगेसन जाने, मन्त्रालयमा नीतिगत यो चाहिँ दबाब दिने, नयाँ ल्याउन नदिने, यसरी पैसा लगानी गर्ने वातावरण चाहिँ नेपालमा नहुने, त्यसरी नेपालीहरूकै लगानी चाहिँ विदेशमा त्यस्तो खालको सङ्ख्यामा पनि देखिने हुँदा चाहिँ के नेपालबाट धनीहरूले पैसा चाहिँ विदेश लैजान थाले, अब सजिलो भाषामा भन्दा क्यापिटल फ्लाइट गर्न थाले भन्छन्। कतिपयले नेपाललाई पैसा कमाएर धनीहरूले चाहिँ नेपाललाई ट्याक्सी बनाए, पैसा विदेश लाने पनि भन्ने आरोप छ। यो
धन्यवाद। अघि अर्थ सचिवज्यूले चाहिँ अल्टरनेटिभ फाइनेन्सको कुरा गर्नुभयो। म यहाँ भन्न चाहन्छु, उद्योग वाणिज्य महासङ्घको चाहिँ पहलमा हामीले नेपाल development public limited company भनेर हामीले 10 अरबको चाहिँ कम्पनी सुरु गऱ्यौँ। वास्तवमा त्यो प्राइभेट सेक्टरको इनिसिएसन पछि मात्र यो अल्टरनेटिभ फाइनेन्सको चाहिँ योहरू कन्सेप्ट चाहिँ अगाडि बढेको। मैले यहाँ यो के मात्र चाहिँ भन्न खोजेको भने वास्तवमा हामी कहाँ चाहिँ जुन एउटा नेगेटिभ हिसाबको चाहिँ नेपालमा केही पनि हुँदैन अथवा नेपालको चाहिँ पुँजीले केही हुँदैन, हामी कहाँ सम्भावना छैन भन्ने जुन एउटा नेगेटिभ चाहिँ वास्तवमा चाहिँ भाष्य अघि यहाँले भने जस्तै त्यस्ता धेरै चिजहरू जुन नेगेटिभ हिसाबले हामी आइराखेको चाहिँ अवस्थामा मैले दुईटा चिज चाहिँ, एउटा नेपालमा नेपालको डोमेस्टिक चाहिँ पुँजी परिचालन गरेर पनि धेरै ठुला ठुला आयोजनाहरू सञ्चालन चाहिँ गर्न सकिन्छ भन्ने एउटा चाहिँ म्यासेज दिनु थियो। र अर्को चाहिँ नेपालमा साँच्चै सम्भावना चाहिँ छ है, त्यो नेगेटिभ हिसाबको चाहिँ केही छैन, हुँदैन भन्ने जुन एउटा चाहिँ भाष्य छ त्यसलाई पनि चिर्नु चाहिँ थियो। त्यो दुईटा कुरालाई चाहिँ मध्यनजर गरेर अघि श्रीमान सचिवज्यूले जुन भन्नुभयो अल्टरनेटिभ फाइनान्स जुन नेपाल सरकारले अगाडि बढायो, वास्तवमा उद्योग वाणिज्य महासङ्घले नेपाल सरकारले सोच्नुभन्दा पहिला नै हामी 10 अरबको चाहिँ त्यो कम्पनी हामीले चाहिँ सुरु गऱ्यौँ। यहाँ त्यो 10 अरबलाई चाहिँ यदि पेड अप क्यापिटल चाहिँ मान्ने हो भने करिब 40-50 अरब बराबरको वास्तवमा चाहिँ ठुला प्रोजेक्टहरू पनि वास्तवमा बनाउन सक्ने चाहिँ अवस्था चाहिँ छ। यसको मतलब अघि सचिवज्यूले भने जस्तै यहाँ चाहिँ अब कतिपय चिजहरू नेगेटिभ हिसाबको मात्रै भन्नाले चाहिँ नेगेटिभ चिजहरूलाई चाहिँ बढी क्यारी गर्ने अथवा त्यो चाहिँ बढी भन्नाले चाहिँ भनौँ न आम पब्लिकमा जाने जुन एउटा चाहिँ जुन एउटा हाम्रो एउटा ट्रेडिसन छ, वास्तवमा त्यसले पनि धेरै नेगेटिभ हिसाबको चाहिँ नेपालमा सम्भावना चाहिँ छैन, नेपालबाट चाहिँ केही हुँदैन, यहाँले अघि भने जस्तै त्यस्तो हो जस्तो लाग्दैन। जस्तो यहाँले हेर्नुभयो भने नेपालमा व्यावसायिक पृष्ठभूमि भन्नाले एकदमै बेसिक लेभलबाट सुरु गरेर पनि धेरै व्यावसायिक एक्टिभिटी चाहिँ गरेर बीसौँ हजार मान्छेलाई वास्तवमा रोजगारी दिएका चाहिँ इन्टरप्रिनियरहरू पनि चाहिँ छ। त मलाई त के लाग्छ भने वास्तवमा नेपालमा जस्तो अब भनौँ न अब पपुलेसनकै हिसाबले इन्डिया र चाइनाको चाहिँ पपुलेसन हेरेर हामी जुन बिचमा जुन हिसाबको चाहिँ हाम्रो अपर्च्युनिटी छ, यहाँ त हरेक हिसाबले चाहिँ वास्तवमा अपर्च्युनिटी मात्रै छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। तर यसको मतलब चाहिँ हामी इमान्दार हिसाबले काम पनि गर्नु पर्यो, भन्नाले मेहनत पनि गर्नु पर्यो र त्यो अनुसारको चाहिँ भनौँ न एउटा पोजिटिभ एटिच्युड, जुन अघि मैले उद्योग वाणिज्य महासङ्घले अगाडि सारेको जुन PSPP भन्ने जुन एउटा अहिले क्याबिनेटले पहिलोपटक चाहिँ जुन एउटा चाहिँ फर्स्ट क्याबिनेटबाट जुन पास गरेको छ, यसको मतलब हामीले भन्ने गरेको चाहिँ छ नि, जस्तो विद्यालय कलेज शान्ति क्षेत्र हो भने जस्तै यो प्राइभेट सेक्टर जसले रोजगारी सिर्जना गरेको छ, जसले रेभिन्यू क्रिएट चाहिँ गरेको छ, जसले पूर्वाधार चाहिँ बनाएको छ, जसले आम पब्लिकलाई सर्भिस दिएको छ, त्यो क्षेत्रलाई, त्यो सेक्टरलाई, त्यो प्राइभेट सेक्टरलाई आज जुन यो PSPP को जुन एउटा डेफिनेसन छ त्यसले चाहिँ आम पब्लिकलाई पनि यो प्राइभेट सेक्टरको कन्ट्रिब्युसन चाहिँ यो छ है भन्ने म्यासेज दिने हुनाले मलाई लाग्छ छोटो समयमा जुन अहिले हामीले पोलिसी स्टेबलको कुरा गरेका छौँ, हामीले भन्दै आएको गभर्मेन्टको स्टेबलको कुरा करिब करिब 2/3 बराबरको चाहिँ गभर्मेन्ट चाहिँ आएछ। हाम्रो अहिले आशा चाहिँ के छ भने पोलिसीहरू पनि त्यही अनुसार चाहिँ भयो भने मलाई लाग्छ छोटो समयमा जुन यहाँले भने जस्तै नेगेटिभ हिसाबको चाहिँ चिजहरू अटोमेटिक रूपमा चाहिँ यो पोजिटिभ र रिजल्ट देखिने हिसाबले हामीले भन्ने गरेका छ नि, प्राइभेट सेक्टर इकोनोमिकको इन्जिन हो भन्ने जुन एउटा चाहिँ थ्योरी छ संसारमा, त्यो चाहिँ वास्तवमा यहाँ पनि इस्टाब्लिस हुन्छ भन्ने चाहिँ मेरो भनाइ हो।
म अन्तिमतिर आएको छु, एक एकवटा प्रश्न रहन्छ मेरो, छोटो छोटोमै रहन्छ। म हिजो हाम्रो शिक्षाविद डाक्टर विद्यानाथ कोइरालासँग बसिरहेको थिएँ एक ठाउँ कार्यक्रममा, उहाँकै उसमा। त्यहाँ डाक्टर हरि लम्साल पहिला पूर्व सचिव पनि हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभयो कि त दुईवटा व्यवसाय नेपालमा एकदम फस्टाएको छ अरे, राम्रो, उहाँले पोजिटिभ कुरा गरे है फेरि, कि त निजी क्षेत्र मात्रै सहभागी भएकोमा राम्रो व्यवसाय भएको छ, त्यो कम्पनीहरू राम्रोसँग रोजगारी सिर्जना भएको छ, सफल भएको छन्, कि सरकार मात्रै भएको छ। जहाँ सरकार र निजी क्षेत्र संयुक्त रूपमा जोडिएका छन् त्यस्तो क्षेत्र चाहिँ नेपालमा असफल जस्तो, अप्ठ्यारोमा जस्तो छन् भनेर भन्दै हुनुहुन्थ्यो। मलाई यसो हेर्दै गर्दा कतै कतै हो कि जस्तो पनि लाग्छ। मैले अन्तिममा चाहिँ चन्द्र सरबाट सुरु गर्छु, एक एकवटा प्रश्न छ मेरो। अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले रासोपाले के भनेको छ भने 12 लाख रोजगारी सिर्जना गर्ने बाचापत्रमा उल्लेख गरेको थियो, उसैको 2/3 सरकार बनेको छ। अब त्यसमा तपाईँहरू सहयोगी पक्कै हुनुहुन्छ होला। र त्यहाँ अर्को एउटा प्रसङ्ग पनि के छ भने तपाईँले पनि जोड्नुभयो, नेपाल चाहिँ चीन र भारतको भाइब्रेन्ट ब्रिजको रूपमा हामी विकास गर्न चाहन्छौँ भन्ने उहाँहरूको कुरा छ। त्यसका लागि उहाँहरूले के भन्नुभएको छ, आर्थिक कुटनीतिलाई जोड दिन्छौँ भन्नुभएको छ। यो कति सम्भावना भएको क्षेत्र हो?
यहाँले अघि जुन कुरा राख्नुभयो, जस्तो निजी क्षेत्रका प्रोजेक्टहरू र सरकारी क्षेत्रका प्रोजेक्टको कुरा गर्नुभयो, निजी क्षेत्रका प्रोजेक्ट यहाँले हेर्नुभयो भने समयमा चाहिँ सकिन्छ, विदिन अ क्वालिटीमा चाहिँ सकिन्छ, विदिन अ बजेटमा सिद्धिन्छ निजी क्षेत्रको। डेफिनेटली अब प्रक्रियाको चाहिँ हिसाबले जस्तो सरकारी आयोजनाहरू समयमा पनि सकिँदैन, दिएको बजेटमा पनि सकिँदैन र क्वालिटीमा पनि चाहिँ हुने गरेको चाहिँ छ। र जहाँसम्म रोजगारी सिर्जना गर्ने चाहिँ कुरा मलाई त लाग्छ सरकारको हामीले डाटा हेर्ने हो भने करिब 3000 देखि 4000 वार्षिक चाहिँ सरकारले चाहिँ रोजगारी दिन सक्छ। बाँकी भनेको चाहिँ के हो भने प्राइभेट सेक्टर चाहिँ हो। जति प्राइभेट सेक्टरलाई चाहिँ हामी इन्करेज गरेर प्राइभेट सेक्टरका चाहिँ व्यावसायिक एक्टिभिटीहरू धेरैभन्दा धेरै चाहिँ पोलिसीको कारणबाट इन्करेज गरिन्छ, त्यति धेरै चाहिँ रोजगारी सिर्जना चाहिँ हुनसक्छ। त्यो हिसाबमा पनि मलाई लाग्छ जति निजी क्षेत्रलाई चाहिँ प्रवर्धन गर्ने चाहिँ हिसाबको स्टेबल पोलिसीहरू चाहिँ जुन आउँछ त्यो चाहिँ सम्भव चाहिँ छ। मैले यति मात्र भने। हस्,
धन्यवाद। कल्पना म्याम, तपाईँले अघि भन्नुभयो आर्थिक विकासका लागि केही क्षेत्रमा काम गर्न सकिन्छ भनेर। अब विकासको, आर्थिक विकासको ब्लुप्रिन्ट के छ भन्दा रासोपाको बाचापत्र छ हामीसँग, किनभने उहाँहरूको सरकार छ, उहाँहरूले चाहिँ बाचापत्र उल्लेख गर्नुभएको छ। उहाँहरूको विकासको, आर्थिक विकासको, सुशासनको, भ्रष्टाचार नियन्त्रणको खास ब्लुप्रिन्ट त्यही नै हो। त्यसमा तपाईँको पूरक थप ब्लुप्रिन्टका बुलेटहरू केही छन्?
अब त्यहाँ त्यो कम्प्रिहेन्सिभ छ, मैले हेरेको थिएँ। र अहिले जुन हिसाबले भनौँ न एउटा स्टेबल गभर्मेन्ट आएको छ र कहिलेकाहीँ चाहिँ के भाष्य हुन्छ भने सरकार स्टेबल हुँदैमा विकास हुन्छ, इकोनोमिक ग्रोथ हुन्छ भन्ने भाष्य हुनसक्छ। तर मलाई चाहिँ के लाग्छ भने संस्थाहरू बलियो हुन जरुरी छ र अहिलेसम्म चाहिँ हाम्रो इन्स्टिट्युसन्सहरूमा अब सबै बलियो छन् भन्ने त होइन, तर जे स्ट्रेन्थहरू छ त्यसलाई प्रिजर्भ गरेर त्यसमै टेकेर चाहिँ उहाँहरू अगाडि बढ्नुहुन्छ। र पुरै डिसफङ्सनल पनि त छैन, केही कामहरू भइरहेछ होइन। त्यसबिच चाहिँ अब गभर्नेन्स इस्युहरू त छन्, तर त्यसलाई सुधार गरेर भएको हाम्रो स्ट्रेन्थमाथि टेकेर चाहिँ उहाँहरू सुधार गर्नुहोला भन्ने चाहिँ अब एक्सपेक्टेसन हो। र यसो हेर्दाखेरि र अर्को चाहिँ एभिडेन्समाथि टेकेर पनि उहाँहरूले काम गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। अहिलेसम्म हेर्दा कति निर्णयहरू चाहिँ एभिडेन्समै टेकेर गर्नुभएको छ भने कुनै चाहिँ अलि हतारमा गर्नुभएको छ। र अहिले नयाँ सरकारको मान्छेहरूलाई पनि अलिकति एक्जिस्टिङ मान्छेहरू जो राम्ररी काम गरिरहनु भएको छ, प्रोफेसनलहरूको सहयोग लिएर, सुझाव लिएर एभिडेन्समै टेकेर निर्णयहरू गर्नुहोला। र जुन बाचापत्रमा आइसिटी सेक्टर त्यो उहाँहरूले चाहिँ नेक्स्ट 5-10 इयर्समा चाहिँ $100 बिलियन इकोनोमी बनाउने भन्ने खालको भन्नुभएको छ। इकोनोमिक ग्रोथ 7%को टार्गेट राख्नु भएको छ। अलिकति एम्बिसियस त छ, तर मैले चाहिँ के भन्छु भने अब उद्देश्य त लिनुपर्छ, अलिकति उद्देश्य ठुलै लिँदाखेरि नजिक नजिक चाहिँ पुग्न सकिन्छ भन्ने लाग्छ। अबको हाम्रो ओभरअल म्याक्रो उद्देश्य भने चाहिँ इकोनोमिक ग्रोथ र रोजगारी सृजना पनि हो। अघि ढकाल सरले भन्नुभयो कि केही अन्टरप्रेन्यर्सहरूले राम्रो गरिरहेछन्, अब क्लास होइन चढिरहेछन्, अन्टरप्रेन्यरसिपमा राम्रै गरिरहेछन् भन्ने हो, तर थोरै मान्छेले गर्लान्। अबको उद्देश्य भने चाहिँ आम मान्छेले पनि आर्थिक वृद्धिको त्यो फल चाख्न सकुन् भन्ने हो। अहिलेसम्म हाम्रो आम जनताले चाख्न सकेका छैन र आम जनताको भएको लाइफस्टाइल चेन्जहरू, इकोनोमिक चेन्जेसहरू भने चाहिँ रिमिटेन्ससँगै टाइड छ होइन। अब चाहिँ हामी रेमिटेन्समा मात्र भर पर्नु नपरोस्, देशभित्रै अवसरहरू सृजना हुन् भन्ने हो। त्यसमा उहाँहरूले अब ICT sector, service sector, overall सबै कुराहरू ओभरअल गर्ने भन्ने हिसाबमा आएको छ। र इम्प्लिमेन्टेसनमा जाँदाखेरि देशभित्रको हाम्रो ह्युमन कपासिटी होइन, त्यसलाई कसरी अप्टिमाइज गर्ने, डायस्पोराको पनि सहयोग कसरी लिने, रिसोर्स अब पुँजी, डोमेस्टिक पुँजी पनि छ, फरेन डिरेक्ट इन्भेस्टमेन्ट पनि चाहिन्छ, त्यो चाहिँ पुँजीको मात्र लागि नभएर टेक्नोलोजी ट्रान्सफरको लागि पनि चाहिन्छ। ओभरअल हाम्रो अर्थतन्त्रमा प्रोडक्टिभिटी लो छ र मैले अहिले पनि माइक्रो लेभलमा हेर्दाखेरि प्रोडक्टिभिटी एकदमै कम छ सबै सेक्टरमा। त्यो प्रोडक्टिभिटी कसरी बढाउने, हाम्रो ओभरअल प्रोफेसनल्सहरूको सफ्ट स्किल्सहरू कसरी बढाउने, डेलिभरीलाई अनि डिप्लोमेसी, स्पेसली यो इकोनोमिक डिप्लोमेसीदेखि लिएर इन्टर इन्स्टिट्युसनल डिप्लोमेसी डिलिङहरूलाई कसरी इम्प्रुभ गर्ने, यो सफ्ट स्किल्सहरूमा पनि फोकस गरेर अनि सानो सानो कुराहरूबाट म्याक्रो लेभलमा गएर ओभरअल समृद्धि हासिल गर्नुपर्छ र यो समृद्धिको फल चाहिँ आम जनताले पनि चाख्न पाउनुपर्छ भन्ने लाग्छ। त्यसले त्यति भने।
अन्तिम चाहिँ हाम्रो घनश्याम सरबाटै अन्त्य गरेँ मैले। केही समय अगाडि एउटा कुराकानीमा अर्थशास्त्री डाक्टर विश्वास गौचनले मसँग के भन्नुभएको थियो भने नेपालको अर्थतन्त्र खास मोटाएको होइन, सुन्निएको हो र यो अहिले जे सङ्कट आइरहेको छ यो सङ्कट चाहिँ सङ्केत मात्रै हो र योभन्दा धेरै ठुलो शल्यक्रिया गर्नुपर्ने स्थितिमा पुग्न सक्छ। त्यसका दुईटा कारणहरू बताउनु भएको थियो। एउटा जग्गाको मौद्रीकरण जो रियल इस्टेटमा चाहिँदोभन्दा बढी नेपालीले लगानी गरेको र रेमिट्यान्सको भरमा हामी बाँच्नु परेको हो। त्यस कारणले यो 30 वर्षको अर्थतन्त्र चाहिँ चलायमान चाहिँ भयो तर यसले आर्थिक विकास गरेन भन्ने उहाँको निष्कर्ष थियो। उहाँलाई यति सम्झिएर मैले अन्तिममा के भन्न खोजेको हो भने अर्थतन्त्र चलायमान र आर्थिक विकास गर्नका लागि निजी क्षेत्रको आवश्यकता छ भने निजी क्षेत्रलाई प्राथमिकतामा रहने गरी, विश्वासमा लिने गरी यो बजेटमा अथवा नयाँ सरकारसँग तपाईँहरूले कसरी बजेट बनाउँदै हुनुहुन्छ? जुन कुरा हामीले हिजोका दिनमा करका दरका रूपमा हुने व्याख्या बाहेक हो, तपाईँले बताउन मिल्ने बताइदिएर टुङ्ग्याइदिनु होला।
धन्यवाद। धेरै धेरै गर्न सकिन्छ, धेरै राम्रो पनि गर्न सकिन्छ र हामी सबैबाट सम्भव छ भन्ने लाग्छ मलाई। पहिला पोजिटिभबाट म सुरु गर्छु र केही पनि भएको छैन, एकदमै अर्थतन्त्र सुनाएको हो भन्ने कुरासँग म सहमत छैन। 10 वर्ष पछाडि मात्रै फर्केर हेर्ने हो भने ल यो 10 वर्षमा सन् 2015देखि 25-26 को बिचको हामीले कस्ता किसिमका इकोनोमिक सक्सहरू चाहिँ, मेजर इकोनोमिक सक्सहरू चाहिँ अनुभूत गऱ्यौँ भन्ने हो भने फर्स्ट त हामीले भूकम्प भयो, त्यसपछि कोभिड भयो, सँगसँगै यो सप्लाई चेनको डिस्रप्सन भयो। हरेक वर्ष जाने चाहिँ नेचुरल डिजास्टरहरूले जिडिपीको करिब 1% जति चाहिँ लस गर्छ र पछिल्लो समयमा जेनजी मुभमेन्ट भयो र त्यसपछि अहिले चाहिँ यो ओइल प्राइस जुन हाइक र यो को पछिल्लो क्राइसिस हामीले फेस गरिरहेछौँ। 10 वर्षमा मेजर 5वटा भन्दा बढी चाहिँ सक्सहरू अनुभूत गर्दा गर्दै पनि सस्टेन र 4 पोइन्ट समथिङ 2-3%को इकोनोमिक ग्रोथ वान जुन चाहिँ कोभिडको वर्षमा नेगेटिभ बाहेक इकोनोमिक ग्रोथ हामीले प्राप्त गरेका छौँ। त्यो 4लाई 7सम्म पुर्याउनु पर्ने त हो हाम्रो आवश्यकता। 3% एड गर्न सक्यौँ भने त हाम्रो अर्थतन्त्र धेरै नै माथि गइहाल्छ। र यो 10 वर्ष हुँदै नभएको पनि त होइन, 18 घन्टाको लोड सेडिङबाट हामी अहिले चाहिँ विद्युत निर्यात गरिरहेका छौँ। पूर्वाधारका क्षेत्रमा पनि हाम्रो हुँदै नभएको त होइन, धेरै कुरा भएको छ। तर अपेक्षा अनुसारको डेलिभरी र प्लान डेलिभरी हुन नसकेको हो भन्ने लाग्छ। र यो किन हुन नसकेको हो भन्ने कुरामा पनि मलाई के लाग्छ भने कुनै पनि देशको समृद्धिमा त्यो देशको प्राकृतिक स्रोतको कति सदुपयोग गर्न सक्यो भन्नेबाट हुन्छ भन्ने लाग्छ मलाई। अहिलेको शक्ति सम्पन्न अमेरिकाले पनि इन्टरनेसनल चाहिँ ओइल मार्केटको 50% हाराहारी चाहिँ कभर गर्छ भने हामीसँग जे छ त्यो कुराहरूलाई हामीले कति युटिलाइज गरिरहेछौँ भन्ने कुरामा हामीसँग 46% चाहिँ वन छ। त्यो वन केवल के हामीले सास फेर्नको लागि मात्रै हो त? त्यसलाई चाहिँ वैज्ञानिक रूपले युज गरेर आर्थिक चाहिँ समृद्धिमा प्रयोग गरौँ भन्ने कुरा आउँदा त्यसको रेस्पोन्स सोसाइटीले कसरी गर्छ, मिडियाले कसरी गर्छ, हाम्रो इकोलोजीमा भएको अदालतले कसरी गर्छ, अन्य उजुरी जाने संस्थाहरूले कसरी रेस्पोन्स गर्छन् भन्ने कुरा हामीले हेर्न जरुरी छ। म त्यसैले सबैभन्दा पहिला हाम्रो सोच बदलौँ, सबै कुरा बदलिन्छ, सोचलाई सकारात्मकतातिर ल्याउँ भन्छु। निजी क्षेत्र त यही इकोसिस्टमभित्रको एउटा कम्पोनेन्ट हो, निजी क्षेत्रलाई प्रमोट गर्न सकिन्छ, गर्नुपर्छ।
हस्, धन्यवाद। एउटा रघुवंशमा भनिएको रहेछ, संसारमा दुईटा शब्द, दुईटा चिज मात्रै छ, एउटा अङ्क छ, अर्को त्यसको अर्थ छ। अर्थ यहाँ भनेअनुसार पैसाको होइन, त्यहाँ चाहिँ अर्थ अर्थ नै बनोस्। धन्यवाद तपाईँहरू सबै सहभागीका लागि।
Red Bull presents शिलापत्र वर्षव्यक्ति 2082 in association with the Governor, Vatsalya.
समाचारको सातै रङ्ग यो हो शिलापत्र, यो हो शिलापत्र।